युएईमा नेपाली युवती बलात्कृत भएपछि आत्महत्या गरेको भिडियो सार्वजनिक भएपछि छानबिन सुरु। गोर्खा आरुघाट मानबु 2 कटुन्जेकी अष्टमी गुरुङको सिधा कुरा जनतासँग कार्यक्रम मार्फत गत अघिल्लो शनिबार भिडियो प्रसार भएपछि उक्त घटना सार्वजनिक भएको हो। युएईको अबुधाबी स्थित अरेबियन गल्फ क्लिनिकमा कार्यरत गुरुङलाई कम्पनीकै सुपरभाइजरले बलात्कार गरेपछि उनले आत्महत्या गरेको भिडियो मोबाइलमा रेकर्ड गरेकी थिइन्। आफ्नै स्थानीय गुरुङ भाषामा रेकर्ड गराइएको भिडियोमा उनले आफ्ना परिवारसँग माफी माग्दै सुपरभाइजरले आफ्नो इज्जत लुटेको बताएर म गएँ भन्दै अन्तिम वचन रेकर्ड गरेकी थिइन्। यस विषयमा राजदूतावास अबुधाबीमा सम्पर्क गर्दा गुरुङले झुन्डिएर आत्महत्या गरेको रिपोर्ट उपलब्ध भएको जानकारी दिएको छ। साथै उक्त भिडियो सार्वजनिक भए लगत्तै घटनाको छानबिन अगाडि बढाइएको राजदूतावास अबुधाबीले जनाएको छ। दूतावासको द्वितीय सचिव विष्णुकुमारी अधिकारी नेतृत्वमा स्थानीय प्रशासनमा छानबिनको लागि मुद्दा समेत दर्ता गराएको छ। मृतक गुरुङले रेकर्ड गराएकी भिडियोमा उनीमाथि यौन शोषण, बलात्कार गर्ने सुपरभाइजरको नाम उल्लेख नगरेकाले प्रक्रिया बढाउन निकै गाह्रो परेको द्वितीय सचिव अधिकारीले बताइन्। यद्यपि मृतक अष्टमी गुरुङसँगै काम गर्ने सुपरभाइजर सोनाम काजी भन्ने बंगलादेशी नागरिकको पहिचान गरी युएईबाट बाहिर जान नसक्ने गरी प्रतिबन्ध गराउन युएईमा भएका सबै अध्यागमनलाई अनुरोध गरिसकेको राजदूतावास अबुधाबीले जनाएको छ। स्रोतका अनुसार उक्त कम्पनीका सुपरभाइजर बंगलादेशी नागरिक सिमोन काजीलाई कम्पनीले घर जान आवश्यक कागजपत्र पासपोर्ट दिइसकेको तर अध्यागमनमा बाहिरिन नसक्ने गरी प्रतिबन्ध भएकाले युएईमै रहेको जनाएको छ। उता नेपालमा रहेका मृतक अष्टमीकी दाजु राजु गुरुङले टेलिफोन मार्फत सुपरभाइजर लगायत भिडियोमा नाम लिए अन्य नेपालीको मिलेमतो पनि हुन सक्ने आशंका व्यक्त गरेका छन्। 20 महिना पहिले रोजगारीको सिलसिलामा युएई छिरेकी अष्टमीको शव उनकै कम्पनीमा काम गर्ने बुटोलका नवीन भण्डारीको जिम्मा घटना भएको 12 दिनपछि कार्तिक 30 गते नेपाल पठाइएको थियो। रातोपाटीबाट साभार।
फेसबुक लाइभ गर्न खोजेको एक दुई पटक भयो। म दर्शकहरूलाई जानकारी गराइ नै हाल्न चाहन्छु। हामीले हिजो एउटा विषय प्रसारण गरेका थियौँ, विदेशमा रहेकी एक नेपाली चेली जसले आत्महत्या गरेकी थिइन् भनेर, तर पछि उनको मोबाइल भेटियो र मोबाइलमा उनले रेकर्ड गरेको भिडियोमा उनलाई सुपरभाइजर, धेरै सुपरभाइजर छन्, त्यसमध्ये कसले त्यसको खोजी भइरहेको छ, सुपरभाइजरले बलात्कार गरेको विषय उजागर गरेकी थिइन् र हामी उनको घर, एउटा विकट ठाउँ छ आरुटार गोर्खाको आरुघाट, हामी अहिले धादिङको बाटो हुँदै जाँदैछौँ, वार्ड नम्बर 2। र हामीले विदेशमा रहेका, विशेष गरेर युएईमा रहेका गैरआवासीय नेपाली साथीहरूसँगको समन्वयलाई अगाडि बढाएका छौँ, राजदूतावाससँगको। त्यसै गरी हामीले विभिन्न इमेलहरू पठाएका छौँ र यो कुकृत्य गर्ने मान्छेलाई सजायको दायराभित्र, कानुनको दायराभित्र नल्याई नछोड्ने अठोटका साथ हाम्रो टिम यतिखेर रातको 12:15 बजिसकेछ, हामी जाँदैछौँ। हामी आज बास बस्छौँ, धादिङको कुनै ठाउँमा बास बस्छौँ। यो विकट बाटोमा हामी यात्रा गरिरहेका छौँ र दर्शकहरूलाई यो बाटो पनि हामी देखाउँदैछौँ। र हामीले हिजो कार्यक्रममा प्रतिबद्धता व्यक्त गरे अनुसार उक्त प्रतिबद्धता पुरा गर्छौँ। सबका सब हामी लाग्यौँ भने यो सम्भव छ। हामीले थाहा पाए अनुसार म यो कुराकानी सकेपछि मात्रै गाडी चलाउने विचार गरेँ, किनभने यो बाटो अलिकति अलि खराब किसिमको बाटो छ। जबसम्म पीडितलाई न्याय मिल्दैन तबसम्म हामी यसमा लागि पर्नेछौँ। संसारभरिका नेपालीहरू एक हुन सक्छौँ। हामीलाई जानकारीमा आए अनुसार ती सुपरभाइजर कुनै अहिले यो गेस मात्र हो, प्रारम्भिक गेस मात्र हो, कुनै बङ्गाली व्यक्ति भएको जानकारी आएको छ अथवा इन्डियन हो कि भन्ने पनि आएको छ। खैर हामी यसको खोजी गरिरहेका छौँ र हामी परिवारलाई भेट्न गइरहेका छौँ। आज हामी बास बस्छौँ र 3-4 घन्टा भोलि बिहानै हिँडेपछि परिवारसँग हाम्रो भेटघाट हुन्छ। त्यो परिवारमा के बितेको छ हामी अन्दाज मात्र गर्न सक्छौँ, तर जसरी भए पनि पीडितलाई न्याय दिलाउने र त्यसरी विदेशमा आफ्नो कामका लागि गएकी चेलीलाई परिबन्धमा पारेर अथवा कुनै पनि किसिमको जालसाजीमा पारेर इज्जत लुट्ने, पशु तुल्य व्यवहार गर्ने मान्छे, जसलाई पशु भन्न सकिन्छ, पशुमा पनि धेरै सेन्स हुन्छ, धेरै विवेक हुन्छ होला, तर गिरेर यो हदसम्मको व्यवहार गर्ने मानिसलाई हामी खोजी गर्नेछौँ र परिवारलाई सान्त्वना दिनको निमित्त, परिवारलाई साथ दिनको निमित्त हामी छौँ भन्नका लागि हामी गोर्खा जाँदैछौँ। यो गोर्खाको अत्यन्त विकट ठाउँ हो।
जहाँ उनका परिवार आमा बुवा अन्य 4-5 जना दिदीबहिनीहरू पनि रहेका छन्। हामी उहाँहरूलाई भेट्नेछौँ, कुराकानी गर्नेछौँ र यो रिपोर्ट स्पेसल रिपोर्टको रूपमा अब आउने कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। र दर्शक महानुभावहरू, हामीसँगै साथमा रहनुहोला। यो विषयलाई हामी अत्यन्त कडाइका साथ फलो गर्नेछौँ। संसारभरिका नेपालीहरू यसमा एकजुट भएर लागि पर्नेछौँ र सम्बन्धित व्यक्तिको तस्बिर, सम्बन्धित व्यक्ति को हो, त्यो कम्पनी के हो, त्यसको सम्पूर्ण छानबिनको प्रक्रियालाई हामीले सुरु गरिसकेका छौँ र हामीले हिजो कार्यक्रममा प्रसारण हुँदाहुँदै गरेको प्रतिबद्धता अनुसार हामी त्यसमा कटिबद्ध छौँ र हामी फेरि पनि दर्शकहरूलाई बताउन चाहन्छौँ, तपाईँहरूको साथ र अन्य धेरै साथीहरूको साथमा हामी यो विषयको गहिराईसम्म पुग्नेछौँ र त्यो कुकृत्य गर्ने, दानवीय व्यवहार गर्ने मानिसलाई सजाय नदिलाइकन हामी आराम गर्ने छैनौँ। हाम्रो यात्रा जारी छ। अबको 2 घन्टा गाडी चलाइसकेपछि हामी एउटा गन्तव्यमा पुग्नेछौँ जहाँबाट हामीलाई हिँड्नुपर्नेछ। हाम्रो साथ रहनुहोला। दर्शकहरूलाई यही जानकारी गराउन खोजिरहेका छौँ हामी। बाँकी अपडेट हामी यहाँहरूलाई प्रस्तुत गर्नेछौँ र हाम्रो मङ्गलबार प्रस्तुत हुने कार्यक्रम सिधा कुरा जनतासँग हेर्न नबिर्सनुहोला। यो कुकृत्य गर्ने मानिसलाई सजाय र कानुनको घेरामा नल्याएसम्म हामी कोही पनि चैनले नबसौँ। यो घटनाको विस्तृत जानकारी हामी तपाईँलाई दिँदै जानेछौँ। लाइभ हेर्नको निमित्त बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। आज कार्यक्रमको फेसबुक लाइभमा म धेरै समय तपाईँहरूसँग व्यतीत गर्न पाउँदिनँ, त्यसको लागि पहिला नै म क्षमा चाहन्छु। सायद धेरै नामहरू पनि आज उल्लेख गर्न पाउँछु पाउँदिनँ थाहा छैन। कार्यक्रमको तयारी अन्तिम चरणमा पुगेको छ। यहाँहरूलाई हामीले जहाँ यदि फेसबुकमै मसँग जोडिनुहुने साथीहरूलाई न्युज 24 टेलिभिजनलाई फलो गर्ने, मलाई फलो गर्ने सबैजनालाई सायद थाहा छ होला। हामी एउटा विशेष रिपोर्टिङ गर्न गोर्खा पुगेका थियौँ र दर्शकहरूलाई यो पनि जानकारी गराउन चाहन्छौँ। एउटा यो विशेष रिपोर्टिङका सिलसिलामा जाँदा हामीले एउटा हृदय विदारक एउटा प्रतिनिधि घटना बोकेर आएका छौँ, जसलाई सम्झिँदा यतिखेर पनि मेरो मानसपटलमा त्यो दृश्यहरू सलबलाइरहेको छन्। जतिखेर एक नेपाली चेलीले आबुधाबीमा आत्महत्या गरिन् भनेर उनको शवलाई नेपाल ल्याई दाह संस्कार पनि सकिसकेको थियो र त्यसको केही दिनपछि उनको ब्यागमा भएको मोबाइलमा भएको दृश्यले बतायो उनीमाथि एक पापिष्टले कुदृष्टि लगाएको रहेछ, उनीमाथि दुर्व्यवहार भएको रहेछ र उनीमाथि एक यौन पिपासुले जुन व्यवहार गर्यो त्यसका कारण उनले आफ्नो जीवन गुमाउनु पर्यो। यसलाई यदि आत्महत्या गरेकी हुन् भने पनि विवश पारिएको हो र अहिले घटनाहरू बुझ्दै आउँदा यो हत्या पनि हुन सक्ने प्रशस्त ठाउँहरू भेटिएको छ। संसारभरिका नेपालीहरूलाई यसमा एक हुनको लागि हामीले आग्रह गरेका छौँ, जसअनुसार संसारभरिबाट यो घटनालाई लिएर रियाक्ट भइरहेको छ र विशेष गरेर युएईमा रहेका विभिन्न सङ्घ संस्थाहरू, त्यहाँको एनआरएन सँग सम्बन्धित पदाधिकारीहरू सबैजनासँग संवाद सुरु भइसकेको छ, दूतावाससँगको संवाद सुरु भइसकेको छ। यो राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा समेत यसलाई फैलाउँदैछौँ। हामी जति हदसम्म जान सकिन्छ त्यति हदसम्म हामी जाँदैछौँ। विदेशमा नेपाली चेलीमाथि यस्तो व्यवहार गरेर जुन विवश पारियो त्यसको विरुद्धमा जति चर्को जति ठुलो आवाजमा बोल्दा पनि कम हुन्छ। त्यसमाथि हामीले उनको परिवारलाई भेटेर आएका छौँ। गोर्खाको एउटा विकट ठाउँ, गोर्खा आरुघाट गाउँपालिका वार्ड नम्बर 2 को मानबु कटुन्जे भन्ने ठाउँमा उनको घर। आज हामी उनको नाम ससम्मान लिँदैछौँ, किनभने मानिसहरू भन्छन् आत्महत्या त कायरले गर्छ, तर यिनी कायर होइनन्, एक राक्षस प्रवृत्ति भएको दानवका कारण आफ्नो जीवन गुमाउन विवश भएकी नेपाली चेली हुन्। यिनलाई कायरको नाम कहिले कसैले पनि नदियोस् र मृत्युपछि पनि उनीमाथि न्याय गर्न सकिएनछ भने हामी सबैका लागि लज्जाको विषय हुन्छ। त्यसकारणले आत्महत्या गरेको भन्दैमा अथवा आत्महत्या नै होइन, यो हत्या हुन सक्ने प्रशस्त आधारहरू पनि भेटिरहेको परिप्रेक्ष्यमा उनले त्यही सहानुभूति र त्यही सम्मान प्राप्त गरून् भन्ने चाहन्छौँ, जुन सम्मान र सहानुभूति मानिसको मृत्यु हुँदा हुने गर्दछ। हामी यसमा कटिबद्ध छौँ र आदरणीय दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। आजको प्रमुख विषय नै यही रहेको छ। लामो यात्रा, दुर्गम गाउँले गर्दा केही थकानहरू छन् शरीरमा, तर प्रतिबद्धता त्यही छ, कटिबद्धता त्यही छ, दृढ विश्वास अठोट त्यही छ। त्यही अठोट लिएर यो कार्यक्रम सुरु भएको थियो र अब त यो उत्साह, यो अठोट काहीँ कतै गएर पनि कम हुँदैन, काहीँ कतै गएर पनि यो यात्रा रोकिँदैन र पीडितलाई न्याय दिने कोसिस हाम्रो जारी छ। त्यसै केन्द्र बिन्दुमा रहेर, त्यसै सेरोफेरोमा रहेर आजको कार्यक्रम बनाएका छौँ। आजको कार्यक्रममा थप परिवारबारे कुराकानी गर्नेछौँ। त्यो हृदय विदारक दृश्य, त्यो गाउँ नै रोएको त्यो दृश्य त्यसलाई मैले आफैले देखेँ, हाम्रा टिमका साथीहरूले देखे र आजको कार्यक्रममा माफ गर्नुहोला, आजको कार्यक्रममा यो सम्बन्धी एउटा संस्मरण बनोस् भनेर गएदेखि नफर्केसम्मको एउटा संस्मरण पनि बनाएको छु र हामीले हुन सके जति जानकारी दर्शकहरूलाई दिने कोसिस गरेका छौँ। आजको कार्यक्रम विशेष छ, भनिन्छ नि ट्राई not to cry, त्यस्तै छ आजको कार्यक्रम। त्यस लगायत अन्य विषयहरू पनि छन्, त्यसबारेमा अहिले कुरा गर्दिनँ म। विशेष गरेर बानेश्वरमा वाम गठबन्धनले बाटो नै अवरुद्ध गरेर गरेको चुनावी भेलाको सर्वत्र विरोध भइरहेको परिप्रेक्ष्यमा हामी माफ गर्नुहोला, यसबारेमा पनि कुराकानी गर्न गइरहेका छौँ। र आदरणीय दर्शक महानुभावहरू, अब केही बेरमा हाम्रो कार्यक्रम सुरु हुन्छ। म आज कसैको पनि नाम नलिउँ होला, मलाई माफ गर्नु होला। केही नाम लियो भने धेरै नाम छुट्छन्। म धेरै दर्शकहरूलाई देखिरहेको छु, तपाईँहरू सबैलाई म आफ्नो स्नेह माया यहाँ प्रस्तुत गर्न चाहन्छु। र केही बेरमा कार्यक्रमलाई प्रत्यक्ष रूपमा हामीलाई हेर्न नबिर्सनु होला। 8:45 बजे लाइभ यो कार्यक्रम आउँछ र हुन सके यदि छिटो युट्युब च्यानलमा हामी यो कार्यक्रम प्रस्तुत गरिदिनेछौँ, राखिदिनेछौँ। आजको कार्यक्रम विशेष छ। विशेष गरेर आजको कार्यक्रममा हामी तपाईँको साथ, सल्लाह, सुझाव र ऐक्यबद्धता चाहन्छौँ। अनि विशेष गरेर जति पनि विदेशमा रहेका सङ्घ संस्थाहरू छन्, ती सम्पूर्ण सङ्घ संस्थाहरूलाई यो विषय एउटा चुनौतीका रूपमा हामीले राखेका छौँ। हामीलाई विश्वास छ यो चुनौतीलाई हामी सबै मिलेर स्वीकार गर्नेछौँ र यो परिवारमा जुन एउटा विपत्ति आइरहेको छ, त्यो विपत्तिमा हामी साथ रहनेछौँ र त्यो कुकर्म गर्ने मानिसलाई त्यसको पर्दाफास गरेर त्यसलाई कानुनको दायराभित्र ल्याउन हामी सफल हुनेछौँ। नेपाली चेलीमाथि गरिएको, इज्जतमा गरिएको यो खेलबाडलाई हामी सम्पूर्ण नेपालीहरूले आफ्नै घरमा आफ्नै छोरी चेलीमाथि भएको दुर्व्यवहार हो भनेर महसुस गर्न सकेनौँ भने यस्ता कुकृत्य गर्ने मान्छेहरूको मनोबल बढ्दै जान्छ र नेपाली चेलीहरू असुरक्षित रहँदै जान्छन्। छोरी चेलीहरूको सुरक्षाका लागि यो विषयमा एक हुन सबैलाई अनुरोध गर्दै म फेसबुक लाइभबाट बिदा चाहन्छु। स्टुडियोतर्फ लाग्छु। कार्यक्रम हेर्न नबिर्सनु होला। नमस्ते।
तपाईलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट जाहेर गर्नुहोला र यस्तै यस्तै अन्य रमाइला रमाइला भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, तल रातो बटनलाई क्लिक गरिदिनुहोला र सल्लाह सुझावका लागि कमेन्ट बक्समा कमेन्ट जाहेर गर्दै गर्नुहोला।